सिधै पोइन्टमा आएर भन्ने हो भने यो सरकारले विरोधाभासहरूबाट मुक्त हुनु पर्यो क्या। संसदीय व्यवस्थाको प्रधानमन्त्री हुने प्रधानमन्त्रीलाई संसद आउन एकदमै मन नपर्ने, हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ सुकुम्बासी समस्या समाधान गर्छु भन्ने सुकुम्बासीहरू उठाएर लिएर गएपछि त्यसको दीर्घकालीन समाधानको कुरा के हो भन्ने कुरा तय नगर्ने, होइन। र अरू जति पनि कस्तो भने जस्तो नियुक्तिहरू चाहिँ पुराना नियुक्तिहरू पूर्वाग्रहका साथ आफ्ना मान्छे आसेपासेहरूलाई थोपर्नका लागि गरिएको थियो र त्यहाँ मेरिटोक्रेसी भन्ने कुरा थिएन भनेर चाहिँ नियुक्ति प्रक्रियालाई नयाँ ढङ्गले सञ्चालन गर्छु भन्ने अहिले पछिल्लो बेला नियुक्ति प्रक्रियामाथिहरू नै पनि प्रश्नहरू उठ्न थालिसकेका छन्, नपर्ने भन्ने बित्तिकै के भने यो विरोधाभासबाट सरकार चाहिँ मुक्त भएन भने के भइदिन्छ भने स्वाभाविक रूपमा यसको दबाब चाहिँ सत्तारूढ दलमाथि पर्छ।
आफूले नचिनेका एकजना मान्छे पनि पर्न नपाउने, सबै चिनेका आफ्ना मान्छे मात्रै पर्ने।
पहिले त्यो दलमाथि पर्ने भएका कारण सत्तारूढ दलहरूले पार्लियामेन्टमा त रियाक्ट गर्ने भइहाल्यो नि।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।